राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। न्युज नेपाल टेलिभिजनको संवादमूलक कार्यक्रम शैक्षिक बहसमा सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार। दर्शकवृन्द, कार्यक्रम शैक्षिक बहसको आजको यो श्रृङ्खलामा मैले एकजना यस्तो अतिथिलाई निम्त्याएको छु जसले सन् 1988 मा युरोपियन देश बेलारुसियन पोलिटेक्निक विश्वविद्यालयबाट सिभिल इन्जिनियरिङमा स्नातक र हाइवे इन्जिनियरिङमा स्नातकोत्तर गरिसकेपछि तत्कालीन समयमा स्वदेश फर्किएर नेपालको सरकारी सेवामा प्रवेश गर्नुभयो। त्यस लगत्तै लामो समय सरकारी सेवामा सेवा गरे पश्चात नेपालमा त्यतिखेरको समयमा शिक्षा बिस्तारै सरकारीबाट निजीतर्फ पनि उन्मुख भइराखेको अवस्था थियो र विशेष गरी नेपालको इन्जिनियरिङ्ग शिक्षामा त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन प्राप्त आजका दिनमा त्रिभुवन विश्वविद्यालय अन्तर्गतको पहिलो निजी इन्जिनियरिङ्ग कलेज कान्तिपुर इन्जिनियरिङ्ग कलेज सन् 1998 मा स्थापना गर्नुभयो। इन्जिनियरिङ्ग कलेजको संस्थापक, निकै लामो समय त्यस कलेजको प्राचार्यको भूमिकामा रहेर अहिले पछिल्लो समय अध्यक्षको जिम्मेवारीमा हुनुहुन्छ। साथै नेपालका निजी इन्जिनियरिङ्ग कलेजहरूको एउटा छाता संस्था छ, एकोन भनेर चिनिन्छ, त्यसको पूर्व अध्यक्ष समेत हुनुहुन्छ इन्जिनियर रामेश्वर रिजाल सर। आउनुहोस्, आजको कार्यक्रममा उहाँलाई स्वागत गरौँ। सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद उदयजी।
आराम हुनुहुन्छ?
म नेपाल न्युज टेलिभिजनका सम्पूर्ण दर्शकवृन्दलाई नमस्कार गर्न चाहन्छु।
आराम हुनुहुन्छ सर?
हजुर, ठिक छ।
यो श्रृङ्खलालाई अगाडि बढाउनुभन्दा पहिला सरको अलिकति बाल्यकाल, शिक्षा, त्यसलाई सम्झिनुहोस् न।
यस्तो छ उदयजी, अब म काठमाडौँको किर्तिपुरमा जन्मिया हुँ। हामी निम्न परिवारकै मान्छेहरू हौँ। हाम्रो आर्थिक अवस्था त्यति राम्रो थिएन त्यतिखेर। अब हामीले सरकारी विद्यालयमै पढ्यौँ। छात्रवृत्तिहरू यताउति पाउँदै आफ्नो शिक्षालाई अगाडि बढाएका हौँ र स्कुल लेभल सकिएपछि अब इन्स्टिच्युट अफ इन्जिनियरिङबाट प्रमाणपत्र तह सकेर अनि सरकारको छात्रवृत्तिमा म बेलारुसमा पढ्न गएको हुँ।
युरोपियन कन्ट्री।
हजुर, युरोपियन कन्ट्री हो त्यो। त्यहाँ 6 वर्ष त्यहाँ बिताएर अनि नेपाल आएर इन्जिनियरिङ क्षेत्रमै कार्यरत छु।
त्यतिखेरको समयमा आजभन्दा झन्डै 35 वर्ष अगाडि यहाँले इन्जिनियरिङ पढिसक्नुभयो।
हजुर
त्योभन्दा अझ केही समय अगाडि इन्जिनियरिङ अध्ययनको लागि यहाँ युरोप जानुभयो।
हजुर।
त्यो समयमा नेपालमा पढ्ने भन्ने कुरा आम मानिसको पहुँचमा थिएन। तपाईँ एउटा अब्बल विद्यार्थी भएको कारणले अथवा क्षमतावान विद्यार्थीको कारणले अथवा कुनै पहुँचको भरमा के कारणले त्यो समयमा युरोपमा गएर पढ्ने मौका पाउनुभयो?
यस्तो छ उदयजी, के छ भने त्यतिखेर चाहे इन्जिनियरिङ होस् चाहे मेडिसिन होस्, पढ्न चाहने सबैले अवसर पाउँदैनथे। केही सिटहरू कोलम्बो प्लान अन्तर्गत भारत जान पाइन्थ्यो। कोही अब त्यस्तै विशेष क्षमता भएको, विशेष सम्बन्ध भएको मान्छेहरू हो भने युरोप अमेरिका पनि जान्थे होलान्। त्यतिखेर तत्कालीन सोभियत सङ्घले नेपाल सरकारलाई छात्रवृत्ति स्वरूप केही सिटहरू दिन्थ्यो। जस्तो हामी त्यतिखेर जाँदाखेरि हाम्रो विधामा 15 जना विद्यार्थीहरूको लागि छात्रवृत्ति दिएको थियो र शिक्षा मन्त्रालयले त्यो छनौटको कार्य गर्थ्यो र त्यतिखेर फेयरली हुन्थ्यो। यदि फेयरली हुँदैन थियो भने हामीहरूले त्यहाँ कुनै अवसर पाउने कुनै गुन्जाइस नै हुँदैन थियो, किनभने हामीहरू त्यत्रो ठुलो सम्बन्ध पनि कतै थिएन। हामी त सामान्य किसानका छोराहरू हौँ होइन। फेयरली गर्थ्यो। त्यो बेलाको जस्तो फेयरनेस अहिले पनि भइदिए हुन्थ्यो भन्ने चाहिँ हामीलाई लाग्छ। र अब त्यो नेपालमा इन्जिनियरहरूको कमीलाई परिपूर्ति गर्नको लागि भनेर मित्र राष्ट्रहरूले त्यो खालको छात्रवृत्ति प्रदान गर्थे र त्यसै अन्तर्गत पढे भनौँ अध्ययन सकेर आएर हामीले नेपालमा इन्जिनियरिङ पेसा अपनायौँ।
3.5 दशक अगाडि यहाँले युरोपको देशमा इन्जिनियरिङ अध्ययन गर्ने अवसर पाउनुभयो।
हजुर हजुर।
त्यसपछि नेपाल आउनुभयो। नेपाल आइसकेपछि पनि आफ्नो पेसाको हिसाबले, अध्ययनको हिसाबले विभिन्न ठाउँमा सरकारी निकायदेखि अरू विभिन्न हिसाबले यहाँले काम गर्नुभयो। यहाँसँग विभिन्न खालका अनुभवहरू छन् र निकै लामो समयदेखि यहाँ नेपालको शिक्षामा, अझ विशेष गरी इन्जिनियरिङ्ग शिक्षामा आबद्ध हुनुहुन्छ।
हजुर,
एउटा इन्जिनियरको नजरमा शिक्षा भनेको के हो, कस्तो हुनुपर्छ शिक्षा?
यस्तो छ उदयजी, के छ भने त्यतिखेर हामीले इन्जिनियरिङ्ग कलेज सुरु गर्नुको एउटा उद्देश्य त्यो पनि थियो, किनभने पुल्चोकले भर्खर भर्खर इन्जिनियरिङको ब्याचलर्स सुरु गरेको थियो। 38 सालमा एक ब्याचले, त्यसपछि बिचमा फेरि रोकियो र 44 सालतिर होला सायद, मलाई ठ्याक्क सम्झना त भएन, त्योभन्दा पहिला ओभरसियर मात्रै हुन्थ्यो।
त्योभन्दा पहिला ओभरसियर जुन समाजमा भन्ने चलन थियो, प्रमाणपत्र तह ओभरसियर मात्रै पढ्न पाइन्थ्यो त्यहाँ।
हजुर हजुर, इन्जिनियरिङको सुरुवात भएको थिएन र सुरु गर्दाखेरि पनि साह्रै सीमित विद्यार्थीहरूले त्यहाँ मौका पाउँथे र यसरी विदेश जान नपरोस् र नेपालमै अवसर मिलोस् भन्ने हिसाबले हामीले इन्जिनियरिङ सुरु गऱ्यौँ। अब जहाँसम्म तपाईँको शिक्षा भनेको के हो भन्ने खालको छ, यो इन्जिनियरिङ पर्सपेक्टिभले मात्रै होइन, हरेक पर्सपेक्टिभले शिक्षा भनेको फगत प्रमाणपत्र मात्रै होइन, शिक्षा भनेको खालि ज्ञान र सिप मात्रै पनि होइन।
कस्तो हुनुपर्छ?
शिक्षा भनेको के हो भन्दाखेरि उसको प्रवृत्ति, उसको चरित्र, उसको नैतिकता, उसको इमान्दारिता हो।
संस्कार, नैतिकता, इमान्दारिता, क्षमता।
असल शिक्षा पाएको मान्छेले असल व्यवहार गर्न जान्नुपर्छ, असल चरित्र राख्न जान्नुपर्छ, नैतिकवान हुन जान्नुपर्छ।
सरले जे भन्नुभयो नि ठ्याक्कै यसको विपरीत, चाहे त्यो विद्यालय लेभलमा होस्, चाहे यहाँले नेतृत्व गरेको विश्वविद्यालय तहमा त्यो शिक्षामा होस्, कुनै पनि अभिभावकले अथवा समाजले एउटा विद्यार्थीलाई उसले कति नम्बर प्राप्त गर्यो भन्ने कुराले म्याटर राख्छ, जबकि उसको संस्कार कस्तो छ, इमान्दारिता कस्तो छ, नैतिकता कस्तो छ, त्यो कुरा त गौण हुन्छ नि सर।
हो हो, होइन, हाम्रो समाजमै पनि हाम्रै अभिभावकहरू पनि हेर्नुहोस् है, आफ्नो छोराछोरीले आएर फर्र अङ्ग्रेजी बोल्यो भने ओहो यसले राम्रो शिक्षा पाएछ भनिदिन्छौँ हामी। आफ्नो छोराछोरीले मार्कसिटमा चाहिँ नि अब्बल नम्बर लिएर आएछ भने ओहो मेरो छोराले उचित शिक्षा पाएछ भन्छौँ। त हामी के हेर्दैनौँ भने उसको प्रवृत्तिमा कति परिवर्तन आएको छ, उसको व्यवहारमा कति लचकता आएको छ अथवा व्यावहारिक भएको छ ऊ, उसको सोचाइ सोच्ने तरिकामा कति परिवर्तन आएको छ, यी एट्रिब्युटहरूलाई हामी हेर्दैनौँ। हामी के मात्रै हेर्छौँ भने ओहो 100मा 90 लिएर आएछ, मेरो छोरो त अब्बल भयो, मेरो छोरी त अब्बल भए।
हजुर,
त्यसैले हाम्रो शिक्षालाई त्यो मूल्याङ्कन गर्ने परिपाटी नै हामीले आफ्नो परम्परागत परिपाटीहरूलाई छोड्दै गयौँ, विदेशीहरूले अपनाएको यार्डस्टिकहरूलाई हामीले अपनाउँदै गयौँ र शिक्षालाई फगत भाषाको दक्षतामा हेर्न थाल्यौँ, शिक्षालाई तपाईँको अङ्कको चाहिँ नि दायराभित्र सीमित गरेर हेर्न थाल्यौँ।
यस्तो अवस्थाले स्वयं व्यक्तिलाई, त्यो व्यक्तिले निर्माण गर्ने परिवार, समाज, राष्ट्रलाई कुन दिशामा अगाडि बढाउँछ?
हो, व्यक्तित्व भन्ने कुरो चाहिँ समग्रतामा व्यक्तित्व हुनुपर्छ के। त अहिलेको हाम्रो शिक्षाले चाहिँ त्यो समग्रतालाई समेट्दैन। हामी सर्वाङ्गीण शिक्षा भन्छौँ नि, तर सर्वाङ्गीण छैन हाम्रो शिक्षा, एकाङ्गी छ। वास्तवमा यही कारणले पनि होला सायद हाम्रो शिक्षामा एक किसिमको त्यो विकृतिहरू आएको, एक किसिमको चाहिँ के भने प्रगतिको सट्टा अवनतितिर गइरहेको देख्छौँ नि त हामी शैक्षिक क्षेत्र। अब यो फेरि कस्तो रहेछ भने कुनै पनि देशको सम्पन्नता भने सबभन्दा पहिला तपाईँले हेर्नुहुन्छ भने शिक्षा र संस्कृतिमा हेर्नुपर्ने हुन्छ। जसको संस्कृति सम्पन्न छ, धनी संस्कृतिमा धनी छ, त्यो देश बढी सम्पन्न हो।
एउटा व्यक्तिलाई संस्कारयुक्त नागरिक बनाउन त शिक्षाको सबैभन्दा ठुलो भूमिका हुन्छ।
हो, एकदम। हेर्नुहोस् न, विश्वको जुनसुकै देशमा पनि जसले शिक्षालाई बढी प्राथमिकता दिएको छ त्यो देश उन्नतिको दिशामा अगाडि बढेको छ।
तपाईँ एउटा इन्जिनियर, विभिन्न क्षेत्रमा काम गरेको अनुभव छ।
हजुर,
अहिले पछिल्लो समय लामो समयदेखि विद्यालय भनेको त एउटा ज्ञान बाँड्ने मन्दिर पनि भन्छन्, त्यसको नेतृत्व तहमा हुनुहुन्छ, यो गर्व लाग्छ? अरू कामभन्दा यो कामलाई कसरी यहाँले हेर्नुहुन्छ?
यसको प्रारम्भिक चरणमा त मैले ठुलै काम गरेँ जस्तो लाग्थ्यो, किनभने शिक्षा क्षेत्रमा हात हालेको छु र धेरै चाहिँ नि के भने सामान्य जनताका छोराछोरीहरूलाई इन्जिनियर बनाउन पाइने भयो भन्ने लाग्थ्यो। तर पछि गएर के भने यो शिक्षा बढी अलि व्यापारीकरण पनि भयो। हुनलाई त अब सरकारले नै व्यापार गर भनेर चाहिँ नि प्रोत्साहित गरेको छ, किनभने विद्यालय विश्वविद्यालयहरूलाई कम्पनीमा दर्ता हुन जाऊ भने त नाफा कमाऊ भनेकै हो नि।
अलिकति हामीलाई पनि देऊ सरकारलाई।
हो, कर पनि तिर नाफा पनि कमाऊ, नत्र कम्पनीमा किन लानु पर्यो, जरुरी थिएन नि। शिक्षालाई शिक्षाकै दायराभित्र राखेर त्यसलाई गैर नाफामूलक हुन्छ कि अथवा लगानीको सर्टेन प्रतिफल दिने एउटा चाहिँ नि सीमा तोकेर हुन्छ कि पनि चलाउन सकिन्थ्यो। उसले त कम्पनीमा जाऊ, सके जति कमाऊ, कर तिर्न चाहिँ नछोडा भन्यो। यसले पनि शिक्षालाई बढी व्यापारीकरण हुनलाई मद्दत गर्यो। अनि अहिले हेर्दै जाँदाखेरि चाहिँ के भने ती सबै त्यो डालोभित्र भएका सबै चाहिँ नि ऊहरूसँग अब आफू पनि सँगसँगै परियो गर्दाखेरि अहिले त्यति धेरै पहिला जस्तो गर्वको महसुस हुँदैन।
यहाँहरू जस्तो ज्ञान मान्ने मन्दिरको नेतृत्वमा बस्ने व्यक्तिहरू सरकारले नै प्रोत्साहित गर्यो भनेर यहाँले भन्नुभयो।
हो,
शिक्षामा ठुलो लगानी गर्नुभएको छ, यहाँहरूको जीवन नै त्यसमा समर्पण गर्नुभएको छ।
हजुर,
तर पछिल्लो पटक शिक्षालाई जसरी व्यवसायीकरण गरिँदैछ, नाफालाई पहिलो प्राथमिकतामा राखिँदैछ, त्यो देखिन्छ नि अहिले पछिल्लो पटक।
छ छ छ
त्यसले गर्दाखेरि हामीले जुन चाहेको एउटा चरित्रवान नागरिक बन्न नसकेको हो कि प्राप्ताङ्कमा रमाउने शिक्षक अथवा चाहिँ कलेज सञ्चालकहरू विद्यार्थीले राम्रो नम्बर ल्याइदिए त्यसैमा खुसी हुने, आफ्नो कलेजको प्रवर्धन गर्नको लागि विद्यार्थीको नम्बरले ठुलो माने राख्ने, यी नैतिकता, इमान्दारिता, चरित्रका कुराहरू त गौण रहे नि त्यसपछि।
हो,
यसको श्रेय त यहाँहरूलाई पनि जाने देखियो।
एकदम त्यसको जिम्मेवारी हामीले पनि लिनुपर्छ। तर अब नीति निर्माणको तहमा हाम्रो पहुँच त्यति नहुने भएको हुनाले अब ठ्याक्कै हामी पन्छिन त पक्कै पनि मिल्दैन होला, तर हाम्रो भूमिका अलि
एउटा नीति बनाउने ठाउँमा त यहाँहरूले उत्पादन गरेका विद्यार्थी पुग्छन् नि, पुगेका छन् नि ती ठाउँहरूमा।
अब यस्तो हुँदो रहेछ। तपाईँको के भने तपाईँको मेसिन नै खराब छ भने नि त्यो मेसिनले राम्रो चिज निकालोस् भनेर हामीले अपेक्षा गर्नु हुँदैन। हाम्रो मेसिनरी नै खराब छ। हेर्नुहोस् हामी के गरिरहेका छौँ भने अहिले हेर्नुहोस् न, विदेशी विश्वविद्यालयहरूलाई फ्रान्चाइजको नाउँमा यहाँ आएर सर्टिफिकेट बाँड्नलाई त प्रोत्साहित सरकारले नै गरिरहेछ।
सयौँ हजारौँ सिट एउटै कार्यक्रममा एक वर्षमा, एउटा शैक्षिक वर्षमा, सत्रमा।
हजुर, हो, नेपालमा स्थापित भएका शैक्षिक संस्थाहरूलाई कोटा निर्धारण गर्ने, फी बढी लियो भने घटाउ भनेर दबाब दिने अनेक थरी छ नि त। उनीहरूलाई न फीको सीमा कुनै छ, न कोटाको सीमा कुनै छ। धम्माधम चाहिँ के भने यहाँ पढाइराखेका छन्, सर्टिफिकेट उताबाट लिएर दिइरहेका छन्, सरकार त्यसैमा रमाइरहेका छ।
नेपालका सबै विश्वविद्यालयका 40वटा भन्दा बढी इन्जिनियरिङ कलेजको नेतृत्व, एउटा छाता संस्थाको नेतृत्व गरेको व्यक्ति हो नि तपाईँ आफै।
50वटा भन्दा बढी। हजुर,
यस्ता कुराहरूमा शिक्षाको गुणस्तरीयताका विषयमा जुन विदेशी विश्वविद्यालयले नेपाली विद्यार्थीसँग मोटो पैसा लिएर प्रमाणपत्र बाँडे भन्ने जुन कुरा गर्नुभयो, त्यो नेतृत्वदायी भूमिकामा छँदाखेरि यहाँले दबाब दिनु पर्दैन, ती आवाज उठाउनु पर्दैन सरकारलाई, सम्बन्धित निकायलाई?
त्यो आवाज त अब हामीहरूको संस्थाले संस्थागत रूपमा प्रारम्भदेखि नै उठाइरहेको छ। हामी मात्रै होइन, अरू पनि धेरै शिक्षा क्षेत्रमा लाग्नुभएका दिग्गजहरूले त्यो आवाज उठाइरहनु भएको छ। अब सुन्ने ठाउँको मान्छेहरूले सुन्दै काम लाग्ने हो।
सुन्दैनन्।
अब यस्तो छ, उहाँहरूलाई सुनेर पनि केही गर्न नसक्ने आफ्नै किसिमका बाध्यताहरू छन् कि हामीलाई थाहा छैन। मेरो अनुभवमा चाहिँ के छ भने पदमा हुन्जेल उहाँहरू जोसुकै गए पनि पदमा हुन्जेल उहाँहरूले केही सुन्नुहुन्न। पदबाट बाहिर जान साथ यो त गर्नै पर्थ्यो, यसो हुनुपर्थ्यो, उसो हुनुपर्थ्यो, होइन, मैले भए यसो गर्थेँ भन्न छोड्नुहुन्न। त्यो त आम रूपमा देखिएकै छ नि।
सरले आफूले अध्ययन गर्दाखेरिको शिक्षा, त्यतिखेरको शिक्षाको महत्त्व र आजका दिनमा शिक्षाको महत्त्वलाई कसरी लिनुहुन्छ, कसरी बुझ्नुहुन्छ?
हजुर,
पढेका मान्छे, शिक्षित मान्छेहरू त यो समाजमा धेरै छन् नि आजका दिनमा।
अब पक्कै पनि हिजोको अवस्थाको दाँजोमा आज शिक्षाको महत्त्व अझ बढेको छ। आम नागरिकले शिक्षाको महत्त्व बुझेका छन्। किनभने हाम्रो जमानामा त के थियो भने यसलाई पढाएर मात्रै के गर्ने, घरको काम कसले गरिदिन्छ, खेतको काम कसले गरिदिन्छ, बाख्रा कसले चराइदिन्छ, गाई कसले चराइ, यो खालको थियो नि त। आज होइन, यी सबै कुरा छोडेर पढाउनुपर्छ छोरालाई, ऋण गरेर भए पनि पढाउनुपर्छ भन्ने त्यो भावना त हरेक नेपालीमा आएको छ नि। त्यो हिसाबले शिक्षाको महत्त्व बढेको छ। हाम्रो विडम्बना चाहिँ के भने हामीले शिक्षालाई रोजगारीसँग गाँस्न सकेनौँ।
हामीले हाम्रो एकाडेमीलाई इन्डस्ट्रीसँग गाँस्न सकेनौँ। हाम्रो बजारको आवश्यकता, बजारको माग एउटा छ, हामी अर्को खाले म्यान पावर उत्पादन गरिरहेका छौँ। यो समस्या त हाम्रोमा छ।
नेपालमा निजी क्षेत्रबाट खर्बौं लगानी छ शिक्षामा, राज्यले सरकारले अर्को खर्बौं रकम लगानी गरेका छ विद्यालय विश्वविद्यालय शिक्षामा।
हजुर
विद्यालय शिक्षा त जसोतसो उमेरकै कारणले गर्दाखेरि पनि अभिभावकले आफ्ना सन्तानलाई विदेश पठाउन सक्दैनन्, देशको नीति नियम कानुनको कुराले पनि सानो उमेरमा बाहिर जान सक्ने अवस्था हुँदैन। तर 12 कक्षा पास गरिसकेपछि अब आफ्नो खुट्टामा उभिन सक्छ कि भन्ने बेला भइसकेपछि परिवारले राज्यले त्यो व्यक्तिलाई ठुलो लगानी गरिसकेको हुन्छ नि त्यति बेलासम्म।
हजुर।
तर 12 कक्षा पास गरिसकेपछि शिक्षाको नाउँमा अझ विशेष गरी गुणस्तरीय शिक्षाको लागि युवाहरू विदेश जान किन लालायित छन्? नेपालको शिक्षाप्रति यति धेरै वितृष्णा किन बढिराखेको छ?
अब यस्तो छ, तपाईँको पहिला चाहिँ स्कुल लेभलको शिक्षामा पनि अलिकति हुने खानेहरूले दार्जिलिङ लिएर जान्थे, इन्डियाका सहरहरूमा लिएर जान्थे। हामीले के गर्यौँ, नेपालमै दार्जिलिङको स्तरको चाहिँ विद्यालयहरू खोल्ने वातावरण बनायौँ र अहिले विदेशमा लगेर विद्यालय स्तरको शिक्षा पढाउनेको सङ्ख्या निकै घट्या छ। तर उच्च शिक्षामा हामीले त्यो गर्न सकेनौँ। र अर्को कुरो चाहिँ के भने यो उच्च शिक्षा चाहिँ जीविकोपार्जनसँग पनि सम्बन्धित हुँदो रहेछ क्या तपाईँको। किन ऊ पढ्दै अलिकति केही आम्दानी पनि गर्दै होइन, आर्थिक रूपमा जुन बोझ आफ्नो अभिभावकले बोके अब त्यो बोझबाट म मुक्त गर्छु भन्ने एउटा त्यो कन्फिडेन्स आउने वातावरण गर्नको लागि त के हुन्छ भने उसलाई काम गर्दै पढ्दै अथवा मेरो जीविकोपार्जनमा अब अरूले चाहिँ चिन्ता गर्नु पर्दैन भन्ने अवस्था हामीले सिर्जना गर्न सकेका भए नेपालमै पनि रहन्थे होलान्। त बाहिर चाहिँ उनीहरू बढी जानुको कारण चाहिँ के भने त्यहाँ गएर जसोतसो गरेर सर्टिफिकेट पनि पाइन्छ, जीविकोपार्जनको लागि दुई चार पैसा कमाइन्छ पनि भन्ने आम विद्यार्थीहरूमा त्यो सोच छ।
अहिलेको
त्यहाँ गइसकेपछि कति उनीहरूले पीडा खप्नुपर्छ, कति दुःख पाउँछन् होइन। यहाँबाट सोचे जस्तो त्यो रङ्गीन संसार छ कि छैन भन्ने कुरो त्यो यथार्थको चाहिँ धरातलमा टेकेपछि मात्रै थाहा पाउने कुरा भयो। यहाँ छौन्जेल चाहिँ विदेश गइसकेपछि त आरामले सबै चिज हुन्छ भन्ने सोचाइ छ नि त विद्यार्थीलाई।
मतलब अहिलेको समय सुहाउँदो शिक्षा, अहिलेको जुन स्मार्ट वर्ल्डको कुरा गर्छौँ नि हामी, डिजिटल वर्ल्डको कुरा, ग्लोबलाइजेसनको कुरा, विद्यार्थीले विदेशमा पाउने शिक्षा नेपालमा पाउँदैनन् भन्न खोज्नु भएको हो।
हजुर, यस्तो छ, तपाईँ अहिलेको टेक्नोलोजी, अहिलेको ग्लोबलाइजेसनको जुन ऊ अनुसारको शिक्षा पाउँदैन नि त म भन्दिनँ। त के हुँदो रहेछ भने तपाईँ जतिसुकै हाइफाई कुरा गर्नुहोस्, उसले आफ्नो अध्ययन सकिसकेपछि रोजगारीमा जानको लागि उपयोगी खालको शिक्षा पायो भने त्यो शिक्षाले जीविकोपार्जनलाई टेवा दिँदो रहेछ र विद्यार्थीहरू नेपालमै रोकिने एउटा अवस्था बन्दो रहेछ। होइन भने तपाईँले जतिसुकै नासाको चाहिँ नि नलेज दिनुहोस् अथवा चाहिँ नि आइटीको हाई लेभलको नलेज दिनुहोस् होइन, स्पेस टेक्नोलोजीको नलेज दिनुहोस्, के गर्ने? त्यो पढेर मात्रै त उसको जीवन त चल्दैन, चल्दैन नि होइन। भोको पेटले त सधैँ चाहिँ नि गीता वेद पढेर त बस्न सक्दैन। अहिलेको अवस्था त्यही हो। शिक्षाको स्तर हाम्रो पनि नराम्रो छैन, विश्व स्तरको प्रविधि पनि हामीले भित्र्याएका छौँ। हेर्नुहोस् न, गाउँघरसम्म चाहिँ नि मोबाइल टेक्नोलोजी पुगेको छ, हरेकले मोबाइलमा हरेक खालको इन्फर्मेसनहरू हेर्न सक्छ, त्यो पहुँच त पाछौँ।
स्मार्टफोन बोकेका छन्, सिङ्गो संसारलाई हातमा बोकेका छन्।
हो, त्यो पहुँच त छ। तर अब गएर म परिश्रम गर्छु, पारिश्रमिक पाउने ठाउँमा जान्छु भने पनि त्यो क्षेत्र चाहिँ छैन।
फेरि यही शिक्षा क्षेत्रका नेतृत्वदायी भूमिकामा हुने, त्यो चाहे सरकारी संयन्त्रका होस् अथवा निजी क्षेत्रमा होस्, नेपालमा जुन शिक्षा प्रदान गरिएको छ, अझ इन्जिनियरिङ्ग शिक्षाको कुरा गर्दा संसारमा बिक्ने खालको जनशक्ति यहाँ उत्पादन हुन्छ। सरकारको संसारको सबै खालको शिक्षा नेपालमा प्राप्त गर्न सकिन्छ, विदेश जानु पर्दैन भन्छन्।
अब यस्तो छ,
यो कुरामा सत्यता छैन।
यस्तो सत्यता छैन म भन्दिनँ होइन। नेपालमा पनि अब जस्तो प्राविधिक शिक्षाको स्तर अरूको भन्दा अलिकति बेग्लै खालको छ, चाहे त्यो इन्जिनियरिङ भन्नुहोस्, चाहे मेडिसिन भन्नुहोस्, चाहे एग्रिकल्चर भन्नुहोस्, चाहे फरेस्ट्री भन्नुहोस् होइन, त्यो क्षेत्रका विद्यार्थीहरू विश्व स्तरमा पनि राम्रैसँग बिकिराखेका छन्।
अब हाम्रा प्रडक्टहरू विश्वका विभिन्न ठुला ठुला विश्वविद्यालयहरूमा गएर राम्रो तपाईँको पर्फर्मेन्स गरिरहेका छन्, प्रोफेसर भएका छन्, PhD गरेका छन्, होइन, अनुसन्धानका ठुल्ठुला चाहिँ नि तपाईँको संस्थाहरूमा कार्यरत छन्। तर अरू जनरल शिक्षाहरू जुन छन् नि, अब कतिपय त अब तपाईँको विभागै बन्द होला जस्तो भइसक्यो। हाम्रो सबभन्दा ठुलो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालय, होइन, त्यहाँ तपाईँको इतिहासको विभागमा जानुभयो भने शिक्षक मात्रै भेट्नुहुन्छ, विद्यार्थी भेट्नुहुन्न। त्यस्तै अरू दुई चारवटा विभाग जानुहोस्, खास गरी भाषा शिक्षण गर्ने विभागहरूमा विद्यार्थीको कमी छ।
अहिले सरले जुन कुरा उठान गर्नुभयो, अहिले इन्जिनियरिङ्ग अध्ययन संस्थान त्रिभुवन विश्वविद्यालयको पनि एउटा असाध्यै राम्रो छवि भएको, पढाइको हिसाबले उत्कृष्ट, बेला बखतमा अन्तर्राष्ट्रिय अवार्ड समेत पाएको, देशले पनि विभिन्न अवार्ड दिइराखेको इन्जिनियरिङ्ग अध्ययन संस्थान, नेपालको सबैभन्दा पुरानो प्राविधिक जनशक्ति उत्पादन गर्ने थलो, त्यो ठाउँ यहाँले अहिले जुन इतिहासका कुरा गर्नुभयो, भूगोलका डिपार्टमेन्टका कुरा गर्नुभयो, आजका दिनको अवस्था हुने हो भने इन्जिनियरिङ्ग अध्ययन संस्थानमा पनि विद्यार्थी पाउन गाह्रो हुने अवस्थामा इन्जिनियरिङ्ग अध्ययन संस्थानलाई अगाडि बढाइँदैछ, धराशायी बनाइँदैछ।
हजुर,
यो त यहाँले निकटबाट प्रत्यक्ष रूपमा नजिकबाट हेर्नु भएको छ नि।
उदयजीले एकदम ठिक विषय उठाउनुभयो। वास्तवमा इन्स्टिच्युट अफ इन्जिनियरिङको जुन छवि छ, त्यो छवि नै उसको लागि अभिशाप भयो। के हुँदो रहेछ भने तपाईँको देशलाई बर्बादी गर्नको लागि अघि पनि मैले भने सबभन्दा पहिला प्रहार गर्नुपर्ने क्षेत्र कुन हो भन्दाखेरि शिक्षा र संस्कृतिको क्षेत्र हुँदो रहेछ। हेर्नुहोस्, स्टेट मेसिनरीलाई प्रयोग गर्ने। अब हाम्रो सांस्कृतिक क्षेत्र त धराशायी बनाइसकेकै छन्, जातीय द्वन्द्व चर्काइराखेकै छन्, क्षेत्रीय द्वन्द्व चर्काइराखेकै छन्, शिक्षा क्षेत्रमा पनि अब धेरै जसो चाहिँ त्यो तपाईँको गरिरहेका छन्। अब तर इन्जिनियरिङमा र विशेष गरेर त्यसमा पनि इन्स्टिच्युट अफ इन्जिनियरिङको जुन खालको चाहिँ क्रेडिबिलिटी थियो, अब त्यसलाई प्रहार गरिसकेपछि नेपालको समग्र इन्जिनियरिङ शिक्षा तहसनहस हुन्छ र अनि इन्जिनियर बन्नको लागि नेपालीहरू विदेशमा भौतारिने बाध्यतामा पुग्छन् भन्ने हिसाबले यो सुनियोजित हो भन्ने मलाई लाग्छ।
यो षड्यन्त्र कसले रच्दैछ?
हेर्नुहोस्, यो तपाईँको कन्सपिरेसी थ्योरी चाहिँ नि अब धेरै नै लागू हुन्छन्, होइन, चर्चा पनि परिचर्चा पनि हुन्छ।
तपाईँ त एउटा नेतृत्वदायी भूमिकामा हुनुहुन्छ, अनुभव छ, आफै पेसाले इन्जिनियर, नजिकबाट बुझ्नु भएको छ नि, भनिदिनुहोस् न ठ्याक्कै के हो?
हजुर हजुर, होइन, यसको यथार्थ भन्नुहुन्छ भने के हो भने विदेशी विश्वविद्यालयहरू प्रायले यहाँ चाहिँ कन्सल्टेन्सीहरू राखेका छन्। ती कन्सल्टेन्सीहरू भने के भने उनीहरूको चाहिँ एक किसिमको चाहिँ एजेन्टहरू हुन्। उनीहरूको काम भनेको नेपाली विद्यार्थीहरूलाई नेपाली विश्वविद्यालयबाट विमुख गराएर विदेशी विश्वविद्यालयमा आकर्षित गर्नु हो। त्यो आकर्षित गर्नको लागि उनीहरूले के के क्रियाकलाप गर्छन्, अब त्यो सबै तिनीहरूको पछि लागेर त हामी हिँड्न सक्दैनौँ। तर प्रमुख कारण चाहिँ यो हो।
तर कन्सल्टेन्सी चलाउने सञ्चालकहरूले नेपालको अर्थतन्त्रमा नेपाली विद्यार्थीको लागि गुणस्तरीय शिक्षाको लागि हाम्रो ठुलो योगदान छ भन्छन्। सरले आरोप लगाइराख्नु भएको छ।
छ, होइन, अर्थतन्त्रमा योगदान गर्ने विभिन्न तरिकाहरू हुन्छन्, होइन।
विद्यार्थीलाई बाहिर पठाउने, ती विद्यार्थीले जुन तरिकाले कमाउँछन् नेपालमा पठाउँछन् नि पैसा।
हो हो हो, तपाईँले पनि केही कमाउनुहुन्छ होला कुनै क्षेत्रबाट। तपाईँ आफ्नो नङ्ग्रा ख्याएर कमाउनुहुन्छ कि अथवा अर्को नङ्ग्रा ख्याएर कमाउनेलाई रोयाएर कमाउनुहुन्छ, फरक होला नि त।
नेपालको शिक्षा गुणस्तरीय हुन्थ्यो भने +2 पढिसकेको विद्यार्थी अलिकति उसले बुझ्छ नि, उसका अभिभावकले बुझ्छन्।
हजुर,
कन्सल्टेन्सीले भ्रम छर्दिएको भरमा यदि यहाँले भनेकै जस्तो कुरा हो भने पनि ऊ बाहिर जान किन लालायित बन्छ?
अब यस्तो छ, अब यसमा देशको तपाईँको समग्र अवस्थाको पनि कुरा आउँछ।
सरले बुझ्ने गरी भनिदिनुहोस् त।
तपाईँले यहाँ अहिले जतिसुकै कमिटेड भए पनि हार्वर्ड युनिभर्सिटी खडा गर्न सक्नुहुन्न, अक्सफोर्ड युनिभर्सिटी खडा गर्न सक्नुहुन्न र तिनीहरूले शिक्षामा जुन खालको बजेट सञ्चालन गर्छन् त्यो खालको गर्न सक्नुहुन्न। हाम्रो अवस्था के छ? त्रिभुवन विश्वविद्यालयलाई तलब खुवाउन पुग्ने जति पैसा पनि सरकारले दिइरहेको हुँदैन। विद्यार्थीबाट फी अहिलेको समय सापेक्ष रूपमा चाहिँ त्यसलाई वृद्धि गरेर एउटा उसमा बनाएर बरु राम्रै सेवा दिए हुन्थ्यो नि। फी बढाउनेमा अस्ति अब इन्स्टिच्युट अफ इन्जिनियरिङकै देखिहाल्नुभयो। हामीले खोज्न पर्ने त के हो भने बरु तिमी कति पैसा चाहिन्छ लिऊ, तर हामीलाई यो यो फ्यासिलिटी, यो यो स्तरको शिक्षा चाहिँ देऊ भनेर माग गरे पो राम्रो हुन्थ्यो, होइन र? अब यहाँ त हाम्रो त के छ भने बरु पैसै नलिई विद्यार्थीलाई बराल, पढाउँदै नपढाउ बरु पैसा चाहिँ नलिऊ भन्ने खालको त्यो आशय नै देखिन्छ।
विद्यार्थीको आक्रोश आउनु पनि त स्वाभाविक हो नि सर। एकै पटकमा 3 लाखबाट फीलाई बढाएर 7 लाख 8 लाख बनाउनु त कसरी न्यायपूर्ण हुन्छ र?
एक्ज्याक्टली, म पनि त्यही भन्छु। कमसेकम यो
यत्रा वर्षसम्म किन नबढाएको, किन हेरेर बसेको?
हो इन्स्टिच्युट अफ इन्जिनियरिङले जतिखेर फुल फी इन्ट्रोड्युस गर्यो त्यो बेलामै त्यो वर्षको 5% 7% कति हुन्छ 10% को दरले बढ्दै जाने भने भए के हुन्थ्यो भने क्रमशः फी पनि समय क्रमअनुसारको फी बन्दै जान्थ्यो, विद्यार्थीहरूले पनि त्यसलाई चाहिँ नि स्वीकार गर्दै जान्थे। हामीले के गर्यौँ, वर्षौँसम्म केही पनि गरेनौँ। अब विद्यार्थीको प्रश्न पनि आफ्नो ठाउँमा स्वाभाविक छ, यत्रो वर्षसम्म चाहिँ कसरी चल्यो, अहिले आएर त्यसलाई डबल बनाउनु पर्ने खाँचो किन पर्यो भनेर जुन प्रश्न गर्छन् नि, त्यसको जवाफ दिन त सबैलाई गाह्रो छ नि। त्यसलाई ग्रेजुअल्ली बढाउँदै लग्या भए यो समस्या आउँदैन थियो। एकैचोटि बढाउँदा विद्यार्थीमा अलिकति आक्रोश आउनु त स्वाभाविक हो। तर अब इन्स्टिच्युट अफ इन्जिनियरिङको अब आर्थिक अवस्थालाई कसरी सुदृढ गर्ने भन्ने कुरोमा विश्वविद्यालयले पनि, शिक्षा मन्त्रालयले पनि, अरू सरकारका निकायले पनि सोच्नु पर्यो नि। बिना पैसा त त्यो संस्था त चल्दैन, त्यहाँको डिनको पनि आफ्नो बाध्यता छ।
यो इन्जिनियरिङ्ग अध्ययन संस्थानले एकै वर्षमा एकै पटकमा शुल्क जुन हिसाबले वृद्धि गर्यो नि, त्यो वृद्धि गर्नुमा निजी कलेजका सञ्चालकहरूको ठुलो भूमिका छ भनेर आरोप लगाउने एक थरी मान्छे छन्।
हो, यस्तो छ। अब इन्स्टिच्युट अफ इन्जिनियरिङको फी वृद्धिमा हाम्रो भूमिका हुन्थ्यो भने नि, हामीले हाम्रो कलेजको कोटा वृद्धिमा नि त हाम्रो भूमिका हुन्थ्यो होला नि। हाम्रो कलेजलाई सम्पूर्ण रूपमा आइओईले नियन्त्रण गर्न सक्थ्यो होला र? इभेन भर्नासम्म पनि उसले तोकेका विद्यार्थीभन्दा अर्को भर्ना गर्न हामीले पाउँदैनौँ।
काठमाडौँभित्रै सम्बन्धन प्राप्त 10वटा निजी कलेजहरू त छन् नि सर।
छन् त छन् भन्दैमा भूमिका हुन्छ भन्ने हुँदैन नि।
एक थरी व्यक्तिहरूले भनिरहेछन्, आरोप लगाइराखेका छन्,
अनि आरोप लगाउनु बेग्लै कुरा हो। हाम्रो त्यो खालको भूमिका भइदिया भए अहिले प्राइभेट इन्जिनियरिङ कलेजहरू यसरी टाक्सेर रहँदैन थिए। हेर्नुहोस्, तपाईँ हेर्नुहोस् न, ल मेरै कलेजको कान्तिपुर इन्जिनियरिङ कलेजको हेर्नुहोस् न, 25औँ वर्षमा पनि 3टाभन्दा 4वटा प्रोग्राम बनाउन सकिएको छैन। एउटा प्रोग्राममा भएको चाहिँ तपाईँको कोटा पनि काटेर चाहिँ के भने हामी 3 ग्रुप विद्यार्थी भर्ना गर्थ्यौँ, 2 ग्रुपमा झारिदिएको छ। हाम्रो त्यत्रो भूमिका हुन्थ्यो र त्यो फी बढाउनलाई त्यसरी इन्फ्लुएन्स गर्न सक्थ्यौँ भने हाम्रो कोटा पनि त काटिँदैन थियो होला नि।
यहाँहरूको भूमिका छैन।
अब म त भन्छु त्यो भूमिका राख्ने हैसियत प्राइभेट इन्जिनियरिङ कलेजले राख्दैन।
तर आजका दिनमा इन्जिनियरिङ्ग अध्ययन संस्थानले प्रवेश परीक्षा लिइसकेर विद्यार्थी भर्ना गरिसक्नुपर्ने बेलामा अब अहिले पछिल्लो पटक अब इक्जाम हुने हो कि होइन त्यो अझै पनि टुङ्गो छैन।
हजुर
कार्तिकको दोस्रो तेस्रो हप्ता प्रवेश परीक्षा हुने भनेर सुनिन्छ।
हजुर,
यो अवस्था त बन्यो नि त सर।
त्यही त, त्यसमा त सबभन्दा
यहाँहरूले त स्वयं क्षति बेहोर्नु पर्यो।
हो, त्यसमा सबभन्दा बढी चिन्तित कोही छ भने निजी क्षेत्रका सञ्चालकहरू छन्।
यहाँहरू त एउटा महत्त्वपूर्ण स्टेक होल्डर, सरोकारवाला व्यक्तिहरू हो नि।
हो, टाइममा इन्ट्रान्स एक्जाम भएर टाइममा भर्ना भइदिए के हुन्थ्यो, कलेजहरूको आर्थिक अवस्था चाहिँ नि अहिले जुन नाजुक अवस्थामा पुगेको छ त्यो पुग्दैन थियो। कलेजहरू राम्रोसँग चल्थे। नेपालका शैक्षिक संस्थाहरू राम्रोसँग चल्दा त हाम्रा नीति निर्माताहरूलाई त सन्तोष हुनुपर्ने हो नि। ती कलेजहरूमा जति बढी चाहिँ नि गडबडी भयो, जति बढी भाँडभैलो भयो, त्यति सन्तोष मान्ने खालको चाहिँ नि यहाँ अवस्था देखिन्छ। यसलाई उसलाई भनेर दोष नलगाउँ। तपाईँ सामाजिक क्षेत्रमा बिखराव आयो भने सन्तोष मान्ने, शैक्षिक क्षेत्रमा बिखराव आयो भने सन्तोष मान्ने, भाषाको क्षेत्रमा, संस्कृतिको क्षेत्रमा, धर्मको क्षेत्रमा बिखराव आयो भने सन्तोष मान्नेहरूको जमात ठुलो भयो। समस्या त यहाँ छ।
दुर्भाग्य इन्जिनियरिङ्ग अध्ययन संस्थाको डिन साहब
हजुर,
खुलेर बाहिर एउटा सम्मानित प्रतिष्ठित अनुभवले खारिएको व्यक्ति आफ्नो पदमा काममा रमाउनु पर्ने बेलामा लुक्नु पर्ने, भाग्नु पर्ने, डराउनु पर्ने, असुरक्षित हुनुपर्ने, धम्की खप्नु पर्ने यो अवस्था त विद्यमान देखियो नि।
हो हो, होइन, इन्जिनियरिङ क्षेत्रको उहाँ बहुत प्रतिष्ठित व्यक्ति हुनुहुन्छ होइन, हामी सबैले सम्मान गरेका व्यक्ति हुनुहुन्छ। अब उहाँ जस्तो मान्छे डिन हुँदाखेरि हामी सबैले गर्व गर्ने विषय नै बन्थ्यो। तर अब उहाँको व्यक्तित्व, उहाँको क्षमता, त्यसको संरक्षण गर्ने दायित्व राज्यको होइन।
लुक्नु पर्यो, भाग्नु पर्यो।
अनि त्यो लेभलको व्यक्ति त लुक्नुपर्ने भाग्नुपर्ने अवस्था छ भने अरूको के होला, तपाईँ विचार गर्नुहोस् न।
विद्यार्थीले नै अपहरण गर्ने भन्ने कुराहरू सञ्चार माध्यममा आए।
हो, अनि ती राजनीतिक पार्टीहरू कसरी टुलटुलो हेरेर बस्न सके? आफ्ना भातृ सङ्गठनले डिनलाई लुक्नुपर्ने अवस्थामा पुर्याउँदा त्यो समस्याको समाधान त उनीहरूले गर्नु पर्दैन, त्यसलाई प्रोत्साहित गर्नु त ठिक होइन नि। एउटा इन्स्टिच्युटको डिन जस्तो मान्छे, प्राध्यापक डाक्टर लुक्नुहुन्छ भाग्नुहुन्छ भने त उहाँलाई मात्रै गाली गरेर भयो र? त्यो अवस्थामा नपुर्याउनलाई त हामी सबैले काम गर्नु पर्थ्यो नि त।
निजी कलेजका सञ्चालकहरूको पनि राजनीतिक नेतृत्वमा ठुलो पहुँच छ भनेर सुनिन्छ, त्यो पहुँचले काम गर्दो रहेछ सर? यहाँले जुन अघि
खोइ अब तपाईँले के सुन्नुभयो मलाई थाहा छैन होइन। राजनीतिक क्षेत्रमा
शिक्षालाई गुणस्तरीय बनाउनु पर्छ, विद्यार्थीलाई जुन भरोसा छ नि इन्जिनियरिङ्ग शिक्षाप्रति, यसलाई चाहिँ कायम राख्नुपर्छ भन्ने कुरामा एकसाथ एकजुट हुन सक्ने अवस्था किन भएन त?
हजुर अब यसको जवाफ दिन अलिक गाह्रो छ। हुनुपर्ने त्यस्तै हो, तपाईँले भने जस्तै हो। तीन खम्बे अर्थनीति भन्छौँ नि हामी होइन, तीन खम्बामध्ये एक खम्बा त निजी क्षेत्र पनि हो नि। तर नेपालको के छ भने चाहे सरकारी क्षेत्र होस् चाहे सामाजिक क्षेत्र होस्, निजी क्षेत्रलाई हामी कसरी हेर्छौँ भन्दाखेरि अलिकति त्यो निजी क्षेत्रले कमायो भने माफिया बनिदिइहाल्छौँ। तपाईँलाई माफियाको परिभाषा थाहा छ?
शैक्षिक माफिया, भू माफिया, मेडिकल माफिया, नेपालमा पछिल्लो समय असाध्यै धेरै प्रयोग भएको शब्दै माफिया।
ओ के भन्या त्यो, के भन्या त्यो? अलिकति प्रगति गर्यो भने माफिया भन्यो। माफियाको अर्थ बुझ्नु पर्यो नि पहिला, होइन र?
कस्ता मान्छेलाई शैक्षिक माफिया भन्छन् सरले बताइदिनुहोस् त।
होइन, यस्तो माफिया भने त के भने सङ्गठित रूपमा आफ्ना राइभलहरूलाई आउन नदिने, बुझ्नु भएन? आफू चाहिँ सम्पूर्ण सुविधाहरू उपभोग गरेर बस्ने, त्यो पनि कस्तो भने सङ्गठित रूपमा। अनि कोही त्यसलाई धक्का दिन आयो भने आपराधिक गतिविधिमा पनि संलग्न हुने, त्यस्तो खालको कसैले गतिविधि गर्छ भने त्यसलाई माफिया भन्न मिल्यो। हामी कहाँ त के भने अलिकति थोरै पैसा बढी कमायो भने माफिया भनिदिइहाल्छौँ हामी।
यहाँले परिभाषित गरे जस्ता व्यक्तिहरू पनि त होलान्, शिक्षा क्षेत्रमा होलान्, मेडिकलमा होलान्, हरेक क्षेत्रमा होलान् नि यस्ता मान्छेहरू।
समाजमा हरेक चरित्रका मान्छे हुन्छन्। तपाईँले समाजमा चाहिँ सबै साधुहरू मात्रै खोज्नुभयो भने पनि त्यो उचित हुँदैन, सबै चोरहरू मात्रै छन् भनेर मान्यता राख्नुभयो भने पनि उचित हुँदैन। सबै खाले मान्छेहरू हुन्छन्। त्यसमा चाहिँ के भन्दाखेरि को साधु हो को चोर हो भनेर छुट्याउने काम त राज्यले गर्नु पर्यो नि। साधुहरूलाई प्रोत्साहित गर्नु पर्यो, बदमासहरूलाई नियन्त्रण गर्नु पर्यो। अनि राज्यले चाहिँ ती केही पनि नगर्ने, अझ चाहिँ के भने बदमासहरूलाई नै राज्यले प्रोत्साहित गरेर त देख्नुहुन्छ नि तपाईँले, होइन? अब आपराधिक गतिविधिमा जेल परेका मान्छेहरूलाई त राज्यले विभिन्न बहानामा छुटाएर चाहिँ फुलमाला लगाएर नागरिक अभिनन्दन गर्न प्रयत्न त गरिराखेकै देखिराख्नु भएको छ त। समाजमा यी सबै खाले मान्छे हुन्छन्। त्यसैले अहिले मैले शिक्षा क्षेत्रमा चाहिँ नि खराबै खराब मात्रै छन् अथवा शिक्षा क्षेत्रमा राम्रा राम्रा मात्रै छन् भनेर भने त्यो सही हुँदैन। सबै खाले मान्छेहरू छन्।
यहाँको बुझाइमा अहिले जुन पछिल्लो समय एउटा सूचना निकालिएको छ प्रवेश परीक्षाको लागि भनेर, त्यो निर्धारित समय अनुसार प्रवेश परीक्षा हुने कुरामा यहाँ कतिको विश्वस्त हुनुहुन्छ?
हजुर, म त विश्वस्त छु,
एउटा विद्यार्थीको अभिभावकको ठुलो चिन्ताको विषय, जिज्ञासाको विषय छ नि।
होइन, म त विश्वस्त छु। अब चाहिँ त्यो तलमाथि नहोला भन्ने कुरोमा, तर पनि अझै पनि कुनै कुनाबाट अहिलेको यो शैक्षिक सत्रलाई चाहिँ नि वैशाखमा पुर्याउने प्रयत्न भइरह मलाई महसुस हुन्छ अझै पनि। पोहोर साल पनि त्यस्तै भयो।
एक सेमेस्टर 6 महिना पछाडि धकेलियो,
हजुर हजुर, हो हो हो, पोहोर साल पनि मङ्सिरमा सुरु हुनुपर्ने क्लास, हाम्रो त प्रत्येक वर्ष त के भने तपाईँको साउन भदौमा इन्ट्रान्स एक्जाम हुने, दसैँ तिहार छठ सम्पन्न गरेपछि अनि छठपछि क्लास सुरु हुने। हाम्रो क्यालेन्डर त सधैँ यही हो नि। अब अघिल्लो साल पनि बिना कारण हेर्नुहोस्, उहाँहरूले जे कारण दिनुभयो त्यो कारण चाहिँ केटाकेटीले नि पत्याउँदैन।
कक्षा कोठाको अभाव।
त्यही त, त्यस्तो कारण दिएर उहाँहरूले वैशाखमा पुर्याउनु भयो। ए एउटा सामान्य दुई चारवटा कक्षा कोठा पुगेन भन्ने न्युमा हाम्रा चाहिँ नि के अरे बालबालिकालाई त्यसरी 6-6 महिनासम्म उ गर्न पाइन्छ? एक दिनले फरक पार्छ हेर्नुहोस्, भोलि गएर प्रोफेसनल सेक्टरमा उनीहरू काममा गइसकेपछि प्रमोसनमा होला, उसमा होला, अरू अपर्च्युनिटीहरूमा होला, एक दिनको नियुक्तिको तलमाथिले फरक पार्छ। अनि हामी 6 महिनासम्म धकेलिदिने, यो खालको गैर जिम्मेवारी कुरो त ठिक हुँदैन।
एउटा आन्तरिक द्वन्द्वको कारणले सिङ्गो संस्थान, यहाँहरूले नेतृत्व गरेका शैक्षिक संस्थाहरू धराशायी बन्ने क्रममा त छ।
हजुर छ,
अर्कोतर्फ इन्जिनियरिङ्ग अध्ययन संस्थानले प्रवेश परीक्षा लिएर जुन विद्यार्थीले प्राप्त गर्ने अङ्क हुन्छ नि, थोरै अङ्क ल्याए पनि पास गरिदिने चलन त पछिल्लो समय व्याप्त भयो।
होइन
पछिल्लो वर्षको कुरा गर्दा त 27% ल्याउने विद्यार्थीले इन्जिनियरिङ्ग पढ्न पाउने भयो। यसले समग्र इन्जिनियरिङ्ग शिक्षालाई कता लैजान्छ?
होइन, यसमा अलिकति यहाँको बुझाइ अलिक फरक पऱ्यो कि जस्तो लाग्छ मलाई।
सरले प्रश्न पारिदिनुहोस् त।
कुरा के हो भने विद्यार्थीहरू 11, 12मा सर्टेन पर्सेन्ट नलिएर आइकन त्यहाँको इन्ट्रान्समा चाहिँ नि इन्ट्री नै हुन पाउँदैनन्, होइन? त्यहाँको इन्ट्रान्स भने त के हो भन्दाखेरि कोटा थोरै छ, विद्यार्थीको माग धेरै छ र तिनीहरूलाई चाहिँ नि प्रायोरिटाइज कसरी गर्नलाई भन्नलाई मात्रै इन्ट्रान्स हो। हेर्नुहोस्,
11-12 को नतिजाकै आधारमा विद्यार्थी भर्ना लिइदिए भइहाल्यो नि, किन प्रवेश परीक्षा लिनु पर्यो?
हो, त्यसो गर्दाखेरि चाहिँ के भने, त्यसो गर्दा पनि हुन्थ्यो, तर त्यसो गर्दाखेरि चाहिँ के भने इन्जिनियरिङको एप्टिच्युडहरू जुन हुन्छ नि, उसको चाहिँ नि समान वातावरणमा जुन चाहिँ नि त्यो प्रायोरिटाइज गर्नुपर्ने हुन्छ, त्यो कुरो छुट्न जान्छ।
प्रवेश परीक्षामा पनि त आखिर इन्जिनियरिङ्ग विषय भन्दा पनि 11-12 कक्षामा जे पढ्यो, फिजिक्स, केमेस्ट्री, म्याथमेटिक्स तिनै विषयबाट प्रश्न सोधिन्छ।
किन यस्तो छ नि त। हजुर, दुई तिनवटा कुरा फरक छ। एउटा चाहिँ के छ भने तपाईँको सहर बजारमा, विशेष गरेर राजधानी सहरहरूमा भएका इन्स्टिच्युटहरूको अवस्था र दूरदराजमा रहेका इन्स्टिच्युटहरूको अवस्था फरक छ। विद्यार्थीको पोटेन्सियल बढी हुनसक्छ, तर संस्थाको तपाईँको सुविधाको हिसाबले, अरू पहुँचको हिसाबले विद्यार्थीले त्यो अवसर नपाएको हुनसक्छ। त्यसलाई एउटै सर्कमस्टान्समा, एउटै परीक्षा प्रणालीमा लिएर आएर ग्रेडिङ गरौँ भन्ने कुरो आफैमा त्यति नराम्रो होइन, त्यसले राम्रै गर्छ। किन भन्नुहोस् न, काठमाडौँको तपाईँको बोर्डिङ स्कुलमा पढेका विद्यार्थी र जुम्लाको सरकारी स्कुलमा पढेका विद्यार्थी त क्षमताको हिसाबले जुम्लाको विद्यार्थी बढी भए पनि उसले चाहिँ पाउने सुविधा र अवसरको हिसाबले त ऊ कमजोर हुन्छ नि।
एउटा आम विद्यार्थीको र यो क्षेत्रमा चासो राख्ने मान्छेहरूको जिज्ञासा छ, सरले प्रश्न पारिदिनु होला, प्रयास गर्नुहोला।
हजुर,
प्रत्येक वर्ष जस्तो इन्जिनियरिङ्ग पढ्ने भनेर झन्डै 12-13 हजार विद्यार्थीले प्रवेश परीक्षा दिन्छन्।
12,000 चाहन्छन् दिन्छन्। हजुर
यसमा इन्जिनियरिङ्ग अध्ययन संस्थानलाई लगभग 6500 देखि 7000 विद्यार्थी जबरजस्त पास गर्नै पर्ने अवस्था हुन्छ। किन भन्दा 10वटा निजी इन्जिनियरिङ्ग कलेजहरू छन्, इन्जिनियरिङ्ग अध्ययन संस्थानकै अरू 4वटा आङ्गिक क्याम्पसहरू छन्।
हजुर,
यी सबै क्याम्पसमा विद्यार्थीको सङ्ख्या अथवा भर्नाको लागि त 7000 विद्यार्थी त पास गर्नै पर्ने देखिन्छ। यसको मतलब यहाँले जुन कुरा उल्लेख गर्नुभयो नि अघिल्लो वर्ष 27% विद्यार्थी नम्बर ल्याउने विद्यार्थी पास भए जस्तै 7000 भित्र पढ्नको लागि त्यो 20% ल्यायो भने पनि पास हुनुपर्छ भन्ने हो।
होइन, एउटा त इन्ट्रान्स एक्जाम भनेकै पास फेलको एक्जाम होइन, यो कुरो बुझ्नुपर्छ क्या हामीले।
कुनै बेला 50% ल्याउनु पर्ने थियो, 45%, 40%, 35, 30 हुँदै झर्दो क्रममा छ।
हो, त्यो त पक्कै हो नि त। जतिखेर तपाईँको इन्जिनियरिङको कोटा चाहिँ नि 100 चान्चुन थियो र इन्ट्रान्स एक्जाम दिने विद्यार्थीहरू 7-8 हजार हुन्थे, त्यो बेलामा त पक्कै पनि हो नि त। यो त कस्तो हो भने तपाईँको डिमान्ड र सप्लाईको थ्योरी लागु हुन्छ क्या तपाईँको, होइन? तपाईँले 10,000बाट दुईजना छान्नु पऱ्यो भने त अब्बल 100मा 95 लिएर आउने छान्न पर्ला नि त, होइन? 10,000मा तपाईँले 5,000 छान्न पाउनु भने त के 50%भन्दा तल लिएर आउनेले नै अवसर दिन पाउनुहुन्छ नि। त्यसैले इन्ट्रान्स एक्जाम भने चाहिँ के भने ग्रेडिङ मात्रै हो। कुन विद्यार्थीलाई पहिलो प्राथमिकता दिने, कसलाई पछिल्लो प्राथमिकता दिने भन्ने ग्रेडिङ मात्रै हो। 12,000मा 12,000कै नाउँ निकाल्यो भने पनि फरक पर्दैन, किनभने उसको पास फेलको चाहिँ नि इभ्यालुएसन त उसको 11, 12मा भइसकेको छ नि। त्यसो भएको हुनाले अब इन्ट्रान्स एक्जाममा यसो गर्यो भनेर जुन कम पर्सेन्ट लिएर आउनेलाई पनि पास गर्यो भन्ने कुरो चाहिँ त्यो बुझाइको भिन्नता मात्रै हो।
यसले कस्ता खालका इन्जिनियरिङ्ग जनशक्ति उत्पादन गर्छ भन्ने आम मान्छेको चासो। सरले एउटा कुरा बताइदिनुहोस् न, नियमित रूपमा इन्जिनियरिङ्ग अध्ययनको लागि भर्ना भएर 4 वर्षमा पास हुने विद्यार्थी सङ्ख्या रेसियो प्रतिशत कति होला?
हजुर, यस्तो छ। अब आजभन्दा 5-7 वर्ष अगाडिसम्म त त्यसको त्यो राम्रो थियो, होइन होइन, त्यो पर्सेन्ट हेर्नु भने 75% भन्दा माथि छ।
20%, 25% त्यति पनि पुग्दैन नियमित पास हुने विद्यार्थीको सङ्ख्या।
यस्तो नियमित भने कस्तो भने एउटै एटेम्प्टमा पास हुने विद्यार्थीको सङ्ख्या कम बेसी हुन सक्छ है, तर 4 वर्षमा ऊ इन्जिनियर भएर निस्किनेको तपाईँ इन्स्टिच्युट अफ इन्जिनियरिङसँग त्यो तथ्याङ्क माग्न सक्नुहुन्छ, त्यो चाहिँ अहिले पनि 75% भन्दा माथि नै छ।
कति विद्यार्थी त जिन्दगीभरि इन्जिनियर बन्दैन भनेर पनि सुनिन्छ हामीले।
अब त्यो एकाध त जहाँसुकै पनि हुन्छन्, जहाँसुकै पनि हुन्छन्।
4 वर्ष लगानी गर्छ, समयको लगानी गर्छ, पैसाको लगानी गर्छ, तर ऊ वास्तवमा इन्जिनियर बन्नै सक्दैन।
4 वर्ष यस्तो हुन्छ। तपाईँको इन्जिनियरिङ शिक्षा भने चाहिँ के हो भन्दाखेरि तपाईँको नियमित रूपमा क्लास जानु जरुरी हुन्छ हैन, नियमित रूपमा प्र्याक्टिकलहरू गर्न जरुरी हुन्छ, फिल्ड वर्कहरू गर्न जरुरी हुन्छ। ती सबै बेखबर भएर कोही विद्यार्थी बराल लिएर बस्छ र 4 वर्षपछि म इन्जिनियर भएँ, इन्जिनियर भइनँ भनेर हल्ला गर्छ भने त
त्यसको जिम्मा स्वयं विद्यार्थीले नै लिनु पर्यो, विद्यार्थीले नै जिम्मा लिनु पर्यो।
त्यसको उपचार त कसैले नै गर्न सक्दैन। हो, ऊ नियमित रूपमा क्लासमा उपस्थित हुन्छ, ल्याबहरू कुनै पनि छोडेको छैन भने र ऊ पास हुन सकेन अथवा ऊ इन्जिनियर भएन भने त्यसको जिम्मा चाहिँ संस्थाले लिनुपर्ने हुन्छ।
यो पछिल्लो पटक यो जनशक्तिलाई अझ क्षमतावान, उत्कृष्ट, समाजमा सम्मानित, प्रतिष्ठित बनाउनु पर्यो भनेर इन्जिनियरिङ काउन्सिलले परीक्षा लिन थालेको छ लाइसेन्स दिनको लागि।
हजुर, हो हो,
त्यो लाइसेन्सको परीक्षामा उत्तीर्ण हुने विद्यार्थीको प्रतिशत सर जानकार नै हुनुहुन्छ, त्यसमा असाध्यै न्यून छ, त्यसलाई कसरी लिनुहुन्छ?
यस्तो छ। अब काउन्सिलले त्यो परीक्षा लिन थाले पनि अब 1 वर्ष जति भयो, होइन, त्यो स्वाभाविक हो, 1 वर्ष जति भयो होइन।
पहिलो परीक्षामा त जम्मा 27% विद्यार्थी मात्रै पास भए।
दुई तिनवटा कुरा छन् कि एउटा काउन्सिलले जुन तयार गरेर चाहिँ तपाईँको कोर्स अफ स्टडी छ, सिलेबस छ, अब त्यो र विश्वविद्यालयको सिलेबससँग चाहिँ तादात्म्यता नमिलेका कुराहरू पनि हुन सक्छन् एउटा। दोस्रो, विद्यार्थीहरूले पहिलो पहिलोचोटि त्यो फेस गर्दाखेरि त्यो एक किसिमको त्यो अनुभव हुन्छ नि, त्यो नभएको पनि हुनसक्छ। र तेस्रो चाहिँ के भने अब विभिन्न विश्वविद्यालयबाट विभिन्न परिवेशबाट आएका हुन्छन् नि विद्यार्थीहरू त, अनि ती विभिन्न विश्वविद्यालयबाट विभिन्न परिवेशबाट आएका विद्यार्थीहरूलाई एकै ठाउँमा लिएर आएर इभ्यालुएसन गर्दाखेरि केही त्यो तलमाथि हुन त स्वाभाविक हो। मलाई लाग्छ एक दुई
विश्वविद्यालयले त सक्षम भइसै बाबु, त सक्षम भइसै नानी भनेर शैक्षिक प्रमाणपत्र बोकाएर पठाएको त हो नि।
एकदम, तर केमा सक्षम भन्ने कुरो त्यो हेर्ने नजरमा फरक पर्न सक्छ कि सिलेबस भने त्यही हो नि,
हामीले अघि जुन इमान्दारिता, नैतिकता, चरित्रको कुरा गऱ्यौँ, अब भन्दा त दुखद, यो भन्दा त दुखद लाग्ला, तर पछिल्लो समय सञ्चार माध्यममा हेर्ने हो भने सबैभन्दा बढी भ्रष्टाचार, चरित्रहीन, नैतिक नभएका, चाहे त्यो सरकारी क्षेत्रमा होस् अथवा बाहिर, इन्जिनियरिङ जनशक्ति भन्छन्।
त्यो सेक्टर त छोकै छैन नि।
सरले यो कुरालाई कसरी बुझ्नुहुन्छ?
यसो कुनै पनि क्षेत्र,
यो समग्र कुरा त पृष्ठभूमिबाटै तय हुँदै जाने होला।
यस्तो तपाईँको पेसागत कुनै पनि क्षेत्र पुरै भ्रष्ट भन्न मिल्दैन, पुरै चाहिँ के भने इमान्दार भन्न मिल्दैन।
त्यसको अपजस त इन्जिनियरलाई आइपुग्दो रहेछ।
हो, तपाईँको एकछिनलाई मानौँ न कुनै एउटा आयोजना सञ्चालन गर्नु पर्यो भने त्यहाँ इन्जिनियरको भूमिका कति रहन्छ? त्यो डिजाइनमा फेलर भयो भने 100% इन्जिनियरले त्यसको जिम्मा लिनुपर्छ। तर हामी ठेकदार नियुक्त गर्छौँ घरबेटीलाई, हामी ठेकदार नियुक्त गर्छौँ साला भेनालाई, अनि उसले जस्तोसुकै काम गरे पनि बिल पास गर्नको लागि दबाब दिन्छौँ, अनि त्यसपछि त्यो गुणस्तर भएन भनेर एउटा पेसालाई मात्रै दबाब दिन मिल्ला र?
त्यो शिक्षाको पाटो पनि काहीँ न काहीँ त जोडिन्छ नि, सरले मान्नुहुन्छ नि यो कुरा त।
हो, त्यही भएर मैले भने डिजाइनको पार्टमा फेलर भयो भने, टेक्नोलोजी उसले तय गर्ने कुरोमा फेलर भयो भने त्यो शिक्षासँग पनि जोडिन्छ, पेसासँग पनि जोडिन्छ। तर हाम्रोमा त के छ भने तपाईँ आफै जानकार हुनुहुन्छ नि, एउटा आयोजना सम्पन्न हुनको लागि सबभन्दा ठुलो भूमिका त राजनीतिले गरे हुन्छ त। तपाईँले देखिरहनु भएको छ, मेलम्ची हामीले 27 वर्ष लगाएनौँ, इन्जिनियरले गर्दा हो
इन्जिनियरले आफ्नो स्ट्यान्ड लिनु पर्यो नि, हस्ताक्षर गर्दिन भन्न सक्नु पर्यो नि।
पर्यो, हो त्यो चाहिँ म पनि डिमान्ड गर्छु, भन्न सक्नु पर्यो।
इन्जिनियरले हस्ताक्षर नगरिकन कुनै पनि योजना अगाडि त बढ्न सक्दैन।
त्यो खालको चाहिँ नि अवस्था त छैन नि त देशमा, छ र छैन नि।
अब एउटा इन्जिनियरलाई त्यो नैतिकवान, चरित्रवान बनाउने त्यो नेतृत्वमा यहाँहरू हुनुहुन्छ।
अब के कुरा गर्नुहुन्छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गर्छु भन्न सक्दैन, प्रहरीको सीआईबीले म अनुसन्धान गर्छु भन्न सक्दैन, अदालतले म फैसला गर्छु भन्न सक्दैन। अब इन्जिनियरले यो गर्नु पर्थ्यो भनेर हामीले डिमान्ड गरेर मात्रै होला र?
सर, हामी यो कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ।
हजुर
यहाँले नेतृत्व गरेको कान्तिपुर इन्जिनियरिङ्ग कलेज, यहाँको व्यक्तित्व, अनुभव, यहाँका बुझाइ, तिता मिठा सबै खालका जुन अनुभव छन् नि, अरू शैक्षिक संस्था चलाउने व्यक्तिहरूले इन्जिनियर रामेश्वर रिजालबाट सिक्नै पर्ने कुरा, अँगाल्नै पर्ने कुराहरू के हुन्?
हजुर हजुर। ओहो, त्यो त म एकदम सामान्य व्यक्ति हुँ होइन, मबाट त्यस्तो सिक्न पर्ने कुरो त हुँदैन। तर पनि अब के भने इमान्दार हुनलाई चाहिँ नि केही मबाट उदाहरण लिँदैदेखि राम्रो हुन्थ्यो भन्ने चाहिँ मलाई पनि लाग्छ।
हरेक क्षेत्रमा राम्रा मान्छे हुन्छन् नि।
तर फेरि प्रत्येक व्यक्तिले म इमान्दार छु भन्छ होला है, फेरि हेर्नुहोस्। त्यसो भएको हुनाले मैले म इमान्दार छु भन्नुको पनि धेरै ठुलो अर्थ हुँदैन। अर्को कसैले भनिदियो भने त राम्रै होला होइन, तर मबाट सिक्नुपर्ने कुरो भने चाहिँ अलिकति के भने बेइमानी नगर्ने कुरा सिक्दै हुन्थ्यो भन्ने चाहिँ लाग्छ।
अब कार्तिकको दोस्रो तेस्रो हप्ता इन्जिनियरिङको प्रवेश परीक्षा दिनलाई आतुर दशौं हजार विद्यार्थीलाई प्रवेश परीक्षा तयारीको लागि अथवा राम्रो नम्बर ल्याएर उत्तीर्ण गर्नको लागि र त्यस पछाडि इन्जिनियरिङ भर्नाको लागि जुन विषय रोज्ने कुराहरू हुन्छन् त्यो समग्रको लागि त राम्रो नम्बर ल्याउनु पर्यो, राम्रो र्याङ्किङ ल्याउनु पर्यो।
हजुर, एकदम एकदम।
त्यसको लागि सरको सुझाव विद्यार्थी भाइ बहिनीहरूलाई।
म सबभन्दा पहिला त इन्जिनियर बन्ने अभिलाषा लिएर प्रवेश परीक्षामा प्रवेश गर्न लागेका विद्यार्थीहरूलाई सफलताको शुभकामना दिन चाहन्छु। र यो इन्जिनियरिङ्ग अध्ययन संस्थानको जुन इन्ट्रान्स एक्जाम छ त्यो चाहिँ के भने जस्ट इन्जिनियरिङ्ग पढ्नलाई अवसर पाउने, जस्ट पास मात्रै गर्ने एक्जाम पनि होइन। हेर्नुहोस्, यो एक्जाममा तपाईँले राम्रो गरे हिसाबले तपाईँको स्कलरसिपको निर्धारण हुन्छ। एउटा त तपाईँले छान्या शैक्षिक संस्थामा भर्ना हुनको लागि त्यसले सहयोग गर्छ। तपाईँ हायर ऱ्याङ्कमा रहनुभयो, तपाईँले छान्या इन्स्टिच्युट पाउनुहुन्छ। अर्को छात्रवृत्तिमा तपाईँलाई त्यसले सहयोग गर्छ, तपाईँको राम्रो चाहिँ अङ्क आएको छ भने, किनभने तपाईँको अरू कुनै मार्क्सहरू हेरिँदैन, 11, 12 पनि हेरिँदैन, एसएलसी पनि एसईई पनि हेरिँदैन। हेरिन्छ के भने इन्ट्रान्स एक्जामको तपाईँको स्कोरको आधारमा तपाईँले छात्रवृत्तिदेखि लिएर सबै बेनिफिट पाउने भएको हुनाले त्यो इन्ट्रान्स एक्जामलाई राम्रो गर्ने प्रयत्न गर्नुहोस्। राम्रो गर्ने दौरानमा के भने तपाईँले केही त्यसका नमुना प्रश्नहरू हुन्छन्, त्यो प्रश्नहरूलाई लिएर प्र्याक्टिस गर्नुहोस्। 2-4 वर्षदेखिको प्रश्न लिएर धेरै प्र्याक्टिस गर्नुहोस्, जसले गर्दाखेरि तपाईँलाई त्यहाँ इन्ट्रान्समा कन्फिडेन्टली प्रस्तुत हुनलाई सहयोग पुग्छ र त्यहाँ तपाईँले राम्रो गर्न सक्नुभयो भने तपाईँको भविष्य पक्कै पनि उज्जवल हुन्छ। म त्यही कामना गर्न चाहन्छु।
सरको यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। सम्पूर्ण दर्शकहरूलाई पनि धन्यवाद र उदयजीलाई मलाई यसरी सम्झिनुभयो। यो नेपाल न्युज नेटवर्क र तपाईँको सम्पूर्ण परिवारलाई पनि बडा दशैंको शुभकामनासहित म बिदा हुन चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम शैक्षिक बहसको आजको श्रृङ्खलाको निर्धारित समय सकिसकेको छ। आगामी श्रृङ्खलामा नयाँ विषयवस्तुमा नयाँ अतिथिको साथमा हामी फेरि भेट्नेछौँ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।